समयभित्रै यो कार्य सम्पन्न गरेर प्रतिवेदन पेश भयो र माननीयज्यूहरूको एक्सप्रेसन देख्दाखेरि यो अहिले 12 गते नै यो चाहिँ दर्ता हुन्छ भन्ने मलाई लागेको छ। त्यस सन्दर्भमा चाहिँ निजामती सेवाको प्रमुखको हिसाबले म आफै गौरवान्वित भएको छु, किनभने 72 सालमा कन्स्टिट्युसन बन्यो, अहिले हामी 82 सालसम्म बनाउँदाखेरि हामीले चाहिँ जुन निजामती सेवामा सर्भिस डेलिभरी भएन भनिरहेछौँ, प्रदेश बनायो, स्थानीय तह बनायौँ, तर पनि त्यो कानुन चाहिँ हामी बनाउन सकेनौँ भनेको यो अब यसलाई हामीले कसरी हेर्ने, यो सबैको हामी सबैको इनएफिसियन्सी हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि फेरि मैले अस्ति पटक पटक बैठक गरी भनिरहेको छु, यो निजामती सेवा ऐन भनेको चाहिँ निजामती कर्मचारीको विषयको कानुन हो र तिनै कर्मचारीले कार्यान्वयन गर्ने अरू कानुनहरू हुन्। त्यो भएको हुनाले यो ज्यादै महत्त्वपूर्ण कानुन हो। यो मैले यहाँ भनिराख्नुपर्ने विषय होइन, यो प्रायोरिटीका साथ चाहिँ आउनुपर्छ। र अब चाहिँ मेरो विचारमा यही सेसनमै आउँछ भन्ने कुरामा चाहिँ हामी कर्मचारीहरू ढुक्क भयौँ। यो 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 म्यासेज चाहिँ मिडिया साथीहरूले चाहिँ लगाइदिनु होला, यो किनभने हामीलाई काम गर्न पनि प्रेसर हुन्छ। यो मैले आग्रह अनुरोध गरेको एउटा विषय त्यो। अर्को चाहिँ अब सबै हाम्रो सामान्य प्रशासन सचिव, अर्थ सचिवले सबैले सरकारी अब सबै हामीले आफ्नो तर्फबाट हाम्रो कुराहरू भन्यौँ, मान्यज्यूहरू पनि कुरा सुनियो। विचार आफ्नो आफ्नो हुनसक्छ नि, धारणा आफ्नो हुनसक्छ, मेरो आफ्नै आफ्नो धारणा हुनसक्छ, तर मुलुकले कस्तो निजामती सेवा चाहेको भन्ने कुरा चाहिँ प्रश्न यहाँनिर छ। हामीले इफिसियन्ट निजामती सेवा चाहेको कस्तो चाहेको, क्यापेबल चाहिएको हो कि फाइल घुमाउने खालको निजामती सेवा अझै पनि हामीले त्यसमै वर्कआउट गरिरहेछौँ कि भने मतलब वृत्ति विकासलाई इन्ट्री पोइन्टमा हामीले कस्तो जनशक्ति ल्याउन खोजिरहेछौँ, हामी त्यहाँनिर इन्टरभेन्सन गर्नुपर्ने हुन्छ। हामीले के इन्टरभेन्सन गऱ्यौँ त? हे मित्र राष्ट्रको हेरौँ त, भारतकै निजामती सेवा हेरौँ न त, त्यहाँ स्टेबल भयो नि त। घोडा त बलियो घोडा चढ्नलाई आनन्द आउँछ नि पोलिटिसियनहरूलाई, सक्षम घोडा चढ्नु पर्ने आनन्द आउँछ नि, मजाले दौडिन्छ होइन?
पोलिटिसियनलाई मात्र होइन घोडा सबैलाई।
सरकारलाई भनेको मैले। त्यो भए हुनाले घोडा चाहिँ बलियो हुनुपर्छ, इन the sense bureaucracy बलियो भएन भने अरू सिस्टम बलियो भएर चाहिँ केही पनि हुँदैन। त्यो कारणले गर्दाखेरि मेरो निवेदन के छ भन्दाखेरि अब यहाँ कसैको हुनसक्छ, अब माननीयजीहरूको अथवा मेरै पनि अथवा हामी सबैको, कोही भेटनरीको मान्छे होला, कोही एग्रिकल्चरको मान्छे होला, कोही राजस्वको मान्छे होला, कसैको कम्प्युटर अपरेटरलाई गर्नुपर्ने होला, अथवा कोही को चाहिँ उमेर थप्नुपर्ने होला। यस्तो चाहिँ ले अहिले फडेन सरले भने जस्तै कुनै स्वार्थ समूहसँग गाँसिएर विगतको जस्तै गरी निजामती सेवा आयो भने फेरि त्यहाँ चाहिँ निजामती सेवाभित्र चाहिँ असन्तोष पैदा हुन्छ र त्यो फेरि हामी संशोधनको प्रक्रियामा जानुपर्ने हुन्छ। मैले यो किन अनुरोध गरेको भने हामी 10 वर्ष लगाएर बनाएको निजामती सेवा अबको 10 वर्षसम्म चाहिँ कार्यान्वयन योग्य हुनुपर्छ भन्ने मेरो नम्र निवेदन हो। अहिले हामीले के गरेका छौँ भन्दाखेरि अब हामीलाई सबैलाई थाहा छ, सबैलाई थाहा छ यो त यो धेरैजसो मान्छेहरूको सरुवामा ध्यान किन केन्द्रित हुन्छ? हामी मान्छेलाई किन सरुवा गर्छौँ धेरै? अहिलेकै निजामती सेवा ऐनमा 2 वर्ष नभइकन सरुवा गर्न पाइँदैन भनिन्छ, तर 2 दिनमा सरुवा हुन्छ। भाइ यसले के मेसेज दिन्छ? कर्मचारीले चलाएर मात्रै काम हुँदैन, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि फेरि हामी यहाँ ल्यायौँ, स्थानीय तहबाट स्थानीय तहमा सरुवा गर्ने, प्रदेशबाट प्रदेशमा सरुवा गर्ने। सरुवा प्रायोरिटी हो कि वृत्ति विकास प्रायोरिटी हो? यसमा चाहिँ मैले ध्यान दिनको लागि निवेदन गर्ने, किनभने स्थानीय तहमा काम गर्ने मान्छे त त्यहीँको सेवालाई स्वीकार गरेर भर्ना भएको मान्छे हो। प्रदेशमा काम गर्ने भने प्रदेश निजामती सेवामा काम गर्ने भनेर त्यहाँ भर्ना भएको मान्छे हो। किन जानु पर्यो त्यो कोशी प्रदेश गण्डकीको मान्छे? यसमा चाहिँ मेरो सहमति छैन। यसले चाहिँ यहाँ भएको भद्रगोल, सामान्य प्रशासन मन्त्रालयमा भएको भद्रगोल प्रदेश मन्त्री परिषद कार्यालयमा आउँछ। अब यसलाई ट्रान्सफर गर्ने भने त मेरो भन्ने केही छैन, तर मेरो अनुभवले यसलाई यहाँ राख्नुपर्छ भनेर भन्दैन। मैले यति मात्रै निवेदन गरेँ, मेरो व्यक्तिगत धारणा हो। अब यहाँहरूले बनाउने कुरो त यहाँहरूले बनाउनु होला। र हामीले सरकारको तर्फबाट पेश गरेको विधेयकमा यो छैन फेरि, किनभने सरकारले जुन विधेयक पेश गरेको छ सेरिज अफ छलफल गरेर ल्याएको विधेयक हो। यहाँ भएका विषयहरूमा सबभन्दा एक्सपर्टहरूसँग छलफल गऱ्यौँ हामीले। त्यतिखेर पटक पटक सरकार चेन्ज भयो, सरकार चेन्ज भयो, विभिन्न पार्टीका उच्च तहका नेताहरू त्यहाँ संलग्न हुनुभयो, उहाँहरूसँग हामी छलफल गऱ्यौँ, लोकसेवा आयोगसँग परामर्श गऱ्यौँ, त्यहाँ पनि ठिकै छ।
अब संस्थागत रूपमा एउटा धारणा आउने, व्यक्तिगत रूपमा अर्को धारणा आयो भने त त्यसको मेरो भन्नु त केही छैन। तर मैले एज अ चिफ सेक्रेटरी मैले डिफेन्स गर्नुपर्छ, सरकारले जुन विधेयक ल्यायो त्यही विधेयक नै पास हुनुपर्छ भन्ने मेरो आफ्नो धारणा हो। ठिक छ, कुनै विषय चाहिँ छलफल हुँदाखेरि, समय चाहिँ चेन्ज हुँदाखेरि केही विषयहरू यहाँहरूले अध्ययन गरेर ल्याउनु भएको छ, धेरै राम्रा विषयहरू पनि आए, केही हाम्रो ध्यान नपुगेको विषय पनि आएको छ। ती विषयहरूलाई चाहिँ समावेश गर्नुपर्छ। अहिले कस्तो छ भन्दाखेरि यो दरबन्दीकै कुरा, अब अतिरिक्त सचिव प्र्याक्टिस फेल भइसकेको विषय हो, फेरि पनि अब आयो, हामीले ल्याउन खोज्यौँ, तर यसले के गर्छ होला त? यसो अनुमान गरौँ न त, यसले के गर्छ होला त? अब अतिरिक्त सचिव नभएकै कारणले सर्भिस डेलिभरीमा प्रभाव परेको हो, यहाँनिर यसो छलफल गर्नु पऱ्यो नि त। यो के हो? यो हामीले लिएर थप्ने कि घटाउने कि? अहिले हामीले कस्तो भयो भने सङ्घीयता जतिखेर आयो, 72 सालमा संविधान घोषणा भयो, त्यतिखेर 48,000 दरबन्दी सङ्घमा राख्ने भन्ने थियो, प्रदेशमा पनि 7वटा मन्त्रालयभन्दा नबढाउँ भन्ने थियो, एक खालको कन्सेन्सस भएको त्यतिखेर पोलिटिकल लेभलमा। तर अहिले हामीले के गर्यौँ? अहिले यहाँ हामीले 58,000 दरबन्दी बनायौँ, प्रदेशमा चाहिँ कहिले 18वटा मन्त्रालय, कहिले 12वटा मन्त्रालय बनायौँ, कहिले 9वटा बनायौँ। अनि दरबन्दी सिर्जना गर्ने फ्लेक्सिबिलिटी दिइसकेपछि अनि दरबन्दी सिर्जना हुँदैन भनेर कसरी भन्ने? मलाई लाग्छ जति सचिव हुन्छ त्यति अतिरिक्त सचिव हुन्छ भने यसलाई कसरी कन्सटेन्ट गर्ने? मुलुकको आर्थिक अवस्था हामीले देख्यौँ नि त, अहिले 55% भन्दा रेभेन्यू उठिरहेको छैन टार्गेटको। अहिले पुँजीगत खर्च जम्मा 20% भन्दा भएको छैन, तर सालाना खर्च हामी कति गऱ्यौँ? 45% गऱ्यौँ। यसरी नै चल्ने हो र भने यो त मुलुकको यथार्थ वस्तुस्थिति हो। त्यो भएको हुनाले खर्चको डोर चाहिँ बढाइदिनु भएन, भावनामा बगेर कानुन बनाइदिनु भएन। मेरो विनम्रतापूर्वक अनुरोध हो। यो चाहिँ एकदमै लिमिटेड रिसोर्सभित्र हामीले काम गर्नुपर्ने अवस्था छ। यो सबैले बुझ्नुपर्ने विषय हो। यो त मुलुक त सबैको हो नि। त्यो भए हुनाले यी विषयहरूमा चाहिँ ध्यान दिनुपर्छ, कर्मचारीको तलब बढाउनुपर्छ, करारकालाई थाहै गर्नुपर्छ, यी सबै ठिक विषयहरू हुन् नि त। पेन्सन दिनुपर्छ, तर रिसोर्स पनि त कहाँबाट आउँछ भनेर पनि एनालाइसिस गर्नुपर्छ होला नि त। भोलि स्टेट टाट पल्ट्यो भने के हुन्छ? त्यो कारणले गर्दाखेरि यसतर्फ पनि हामी चाहिँ ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। रिसोर्स चाहिँ लिमिटेसन गर्ने, रिसोर्सको कम खर्च गरेर चाहिँ बढी काम कार्य सम्पादन गर्नेतर्फ चाहिँ अहिलेको निजामती सेवा आउनुपर्छ भन्ने मलाई लाग्छ। अब यी बिदा दिने कुरा, यी केही सेवा समूहलाई समावेश गर्ने कुरा, यी टेक्निकल विषयहरू हुन्। अरू पनि छुटेको कुरालाई हामी समावेश गर्न सकिन्छ, यस विषय भएन। अब ट्रेड युनियनको विषय यो कुरा आइराखेकै विषय भइहाल्यो। अब यो कुलिन पिरियडको, अब यो कुलिन पिरियड चाहिँ अब भन्दाखेरि मुख्य सचिवले सबै कर्मचारीको हिसाबमा भन्दा यसले आफूलाई फाइदा हुने हिसाबमा, सचिवलाई फाइदा हुने हिसाबमा बोल्यो भन्ने अर्थ नलागोस्, तर यसले पोलिटिक्स र एडमिनिस्ट्रेसन बिचमा ग्याप सिर्जना गर्छ। यो मैले फ्रेङ्कली स्पिकिङ मैले यो आज यहाँ मैले भनिराखेको छु। किन भन्दाखेरि यसले चाहिँ के भन्छ भने निजामती सेवाभित्रै राष्ट्र सेवा गरेको कर्मचारीले भोलि त त्यही सेवामा आउन पाउँदैनस् भनेर हामी कानुन बनाएपछि त्यसले के मेसेज जान्छ? त्यो कारणले गर्दाखेरि बरु बनाउने हो भने मेरो अनुरोध के छ भन्दाखेरि कहिले पनि नियुक्ति हुन पाउँदैनस् भनेर भन्ने, यो राम्रो हुन्छ। त्यो भए हुनाले यो राख्न आवश्यक छ भनेदेखि चाहिँ यो चाहिँ कसरी राख्नुपर्छ भन्दाखेरि संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति गर्ने सम्बन्धी कानुन पनि हामीले तर्जुमा गरिरहेछौँ अहिले। त्यो ड्राफ्ट पनि अहिलेकै हामी संसदमा चाहिँ पेस गर्नेवाला छौँ। त्यसमा राखौँ न, त्यसमा राखौँ न। पोलिटिसियनले नियुक्ति हुने मान्छेले पनि कति वर्ष चाहिँ पोलिटिक्स छोडेको हुनुपर्ने त निजाम के अरे नियुक्ति हुने एम्बेसडर हुनलाई अथवा चाहिँ अरू संवैधानिक निकायहरूमा हुने भनौँ न त, त्यहीँ राखौँ न सबै कुराहरू। किन निजामती कर्मचारीलाई मात्रै विभेद गर्ने? कसैले गरे होला नि त हिजो, तर अब सबै एउटै डालोमा राखेर सचिवहरू एउटै हुन्छन्, मुख्य सचिव एउटै हुन्छ, त्यो त्यही व्यवहार गर्छ, त्यही लिडरसिपले नियुक्ति गर्छ भन्ने खालको बायस धारणा चाहिँ राखिदिनु भएन भन्ने मेरो सबै निजामती कर्मचारीको तर्फबाट मैले यो कुरा चाहिँ यहाँ यो समिति समक्ष राखेको हो। अब हजुरहरूले गर्ने निर्णय कानुन बनाउने कुरामा त मेरो अरू कुनै विषय भएन, त्यो कुरा भएन, तर चाहिँ यसले चाहिँ कार्य सम्पादनमा चाहिँ पर्छ, किनभने आफ्नो एक्सपर्टिज पुरा गर्न सकिँदैन। अब ठिकै छ, उहाँहरूले हामीप्रति यस्तो धारणा राख्नु भएको छ भने हामी पनि त भन्ने खालको त्यो वातावरण सिर्जना हुनसक्छ कि भन्ने मैले खालि सम्भावना मात्रै व्यक्त गरेको। अब फेरि अर्को बायस आयो, परराष्ट्र सेवाको एम्बेसडर र न्यायाधीश नियुक्ति गर्न हुने, अनि त्यसपछि अरू मान्छेलाई गर्न नआउने, एउटै कानुन मात्र त्यसरी विभेद गर्न पाइन्छ? कसरी पाइन्छ भने यो भोलि चाहिँ कोर्टमा गयो भने मान्छे के हुन्छ? यो त हजुरले विचार गरिदिनु पर्यो नि। यो यस्तो यसरी चाहिँ त हुँदैन यो त। त्यो भए हुनाले यसमा चाहिँ विचार गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ उमेरको सन्दर्भमा चाहिँ नै अर्थ सचिवजीले भनिराख्नु भएको छ, फाइनेन्सियली चाहिँ हामी एकदमै लिमिटेड चाहिँ उसमा छौँ, लिमिटेड उसमा छौँ। अहिले पेन्सन प्राप्त गरेको कर्मचारी कुनै रिटायर, फर इक्जाम्पल हामी सचिवहरू हामी रिटायर भयौँ भने 30 वर्ष उमेर पुरा भएको कर्मचारी रिटायर हुन्छ भने त्यो चाहिँ अब नियुक्ति हुने सचिव, काम गरिरहेको सचिव र रिटायर सचिवले पाउने पेन्सन चाहिँ इक्वल हुन्छ, अझ पेन्सन बढी हुन्छ, अझ पेन्सन बढी हुन्छ, किनभने दोहोरो हुन्छ। त्यो कारणले गर्दाखेरि योतर्फ पनि हजुरहरूले चाहिँ हेरिदिनुपर्छ, किनभने राज्यको फाइनेन्सियल पोजिसन, अवस्था, कार्य सम्पादन यी विषयहरूलाई हेरेर निर्णय गरिदिनु भयो भने बेस हुन्छ। यो 6 महिना अथवा चाहिँ 6-6 महिना, एक अर्को वर्ष 1.5 वर्ष, अर्को वर्ष चाहिँ के अरे ऊ वर्ष भन्ने त्यस्तो खालको प्रोभिजनले चाहिँ लोकसेवालाई पदपूर्ति गर्न पनि गाह्रो हुन्छ। हामीलाई चाहिँ निजामती किताबखानाले चाहिँ त्यो कार्यान्वयन गर्न पनि गाह्रो हुन्छ। यसलाई एकमुष्टै गर्दाखेरि बेस हुन्छ, जुन कुरा चाहिँ हामीले यो विधेयकमा पनि यहाँ पेस गरिसकेका छौँ। यो फाइनेन्सियल्ली हिसाबमा मैले यो कुरा पनि निवेदन गरेको हो। यो एक्सपर्टिज भनेको कुरा चाहिँ त्यसै आउने विषय होइन नि त, हजुरहरूलाई थाहा छँदैछ नि। यो एक्सपर्टिज भनेर त किनेर आउने विषय होइन क्या, यो त धेरै समय लामो समय काम गरेर आउने विषय हो नि त। हजुरहरूलाई पनि थाहा छ अब सबै विषय होइन, एउटा अनुभव। त्यो भए हुनाले यो अनुभवी कर्मचारीको सेवालाई उपयोग गर्ने, लङ टर्मसम्म उपयोग गर्ने कुरालाई चाहिँ अलिकति बढी केन्द्रित भएर हेरिदिनु हुनको लागि पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले सभापतिजीले भन्नुभयो, हामीले के लेखा हुन्छ भने सभापतिज्यू, जस्तै प्रहरी ऐन अथवा अरू कानुनहरू, सङ्घ संस्थाका ऐनहरू, त्यहाँ के लेखा हुन्छ भने यसमा अस्पष्ट भयो भने निजामती कानुन नै चाहिँ भ्यालिड हुन्छ अथवा त्यही बमोजिम गर्नु भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब हामीले निजामती सेवा ऐनलाई हामीले भनौँ न यसरी बनायौँ भने त्यही इक्जाम्पल दिएर अब यो स्वीकृत भएको दिनदेखि सबै कानुन संशोधन गर्ने त्यो संस्थानहरूको सबै ओहिरो लागिहाल्छ। त्योतर्फ पनि हामी ध्यान दिनुपर्ने हुन्छ। मैले खालि यसलाई अलिकति सबैलाई प्रभाव पार्छ यसले भनेर भन्न खोजेको हो। धेरै कुराहरू यहाँ सुन्दाखेरि कन्सेन्सस सहमति भइसकेका विषयहरू पनि छ, तर मेजर विषयहरूमा केही सरकारसँग बुझ्नुपर्ने भयो भनेदेखि त्यो चाहिँ हामी आफ्नो तर्फबाट एक्सपर्टिज सेयर गर्न हामी रेडी नै छौँ। र यो मेजर विषयहरूमा जस्तै ट्रेड युनियनको विषय, अब यो राख्ने होइन फेरि हटाउने हो, तलमाथि गर्ने हो भनेदेखि अब त्यो सिनियर लिडरसँगै छलफल गर्नुपर्ने होला। र अरू जुन हामीले चेन्ज गर्न खोजिरहेछौँ ती विषयहरूमा चाहिँ अलि मेजर विषयहरूमा चाहिँ एउटा कन्सेन्सस बनाएर सरकारको उच्च नेतृत्वसँग चाहिँ एकचोटि चाहिँ छलफल गर्दाखेरि चाहिँ बढी कामयाबी हुन्छ। यो जुन ट्रेड युनियनको साथीहरूले अहिले दिएको कुराहरू मैले सरसर्ती हेर्दाखेरि धेरै कुराहरू यहाँ समावेश भएकै छ, यसमा आएको छ। केही छुटेका विषयहरूमा त्यस्तो गर्न सकिने कहीँ छ भने हामी बसेर चाहिँ फेरि त्यसलाई चाहिँ राख्न सकिने अवस्था छ भने उपसमितिको सभापतिज्यूले कोअर्डिनेसन गरेर हाम्रो सामान्य प्रशासन मन्त्रालयको साथीहरूलाई राखेर, कानुन मन्त्रालयको साथीहरू राखेर उहाँहरूलाई गर्दा पनि हुन्छ। तर यो निजामती सेवा चाहिँ भद्दा र लेन्दी बनायो भने हाम्रो सर्भिस डेलिभरी राम्रो हुँदैन, खर्चको प्याटर्न त्यही हुन्छ, हाम्रो इभ्यालुएसन सिस्टम चाहिँ पनि राम्रो हुँदैन हजुर। किनभने खर्च हामी 20% गर्छौँ तर 100 नम्बर दिन्छौँ, अनि त्यो मान्छे प्रमोसन हुन्छ, त्यो संस्था चाहिँ घाटा जान्छ, त्यो मान्छे पटक पटक प्रमोसन भएर गइरहेको हुन्छ। अब त्यो भनिराख्दाखेरि फेरि त्यस्तै निजामती सेवा बनाउने भनेदेखि चाहिँ काम हुँदैन। अहिले हजुरहरूले देख्नु नि यहाँ सिंहदरबारभित्र मान्छे काम नपाएर घुमिरहेको हुन्छ। किन भन्दाखेरि हामी 48,000बाट हामी 58,000 बनायौँ। सङ्घीयताको भावना त त्यो होइन नि। इन्स्टिट्युसन कुन चाहिँ खारेज गरौँ त हामीले? हामीले सङ्घ संस्थाहरू समितिहरू कुन चाहिँ अनावश्यक खारेज गर्ने, कुन चाहिँ खारेज गरिरह्यो हामीले? अनि खर्चको मितव्ययिता कहाँबाट हुन्छ? हामी संस्था त खडा गरिरहेछौँ त। अहिले हजुरको के अरे प्रदेशले एउटा अफिसहरू खोलिरहेछ आफ्नै हिसाबमा, सङ्घीयका यो सङ्घीय मन्त्रालयका आफ्नो आफ्नो अफिसहरू छन्। सङ्घीयताको भावना त्यो होइन होला नि। त्यो कारणले गर्दाखेरि त्यसतर्फ त्यस्तो नहुन दिनको लागि पनि यो निजामती सेवा यहाँले गाइड गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि कृषिकै कुरा गरौँ, यहाँबाट पनि हिजोको दिनमा हजुर हामीले जेटिए चाहिँ बोलाउने बित्तिकै फोन गर्ने, फोन त थिएन, तर कृषि सबै ठाउँहरूमा जेटिए घर घर पुग्थ्यो। अहिले त झन् ठिक ठिक हुनुपर्ने त प्रदेशबाट सेवा दिएको अथवा सङ्घीयताबाट, खोइ त जेटिए बोलाउँदा आउँछ हजुर कहाँ? आउँदैन। किन भन्दाखेरि को जाने, सङ्घीयको जाने कि प्रदेशको जाने कि स्थानीयको आउने भन्दा कोही पनि नजाने। यस्तो खालको ब्युरोक्रेसी, यस्तो खालको सर्भिस डेलिभरी चाहेको हो र हामीले त्यो भएको हुनाले त्यसलाई गाइड गर्ने निजामती सेवा चाहियो भन्ने मेरो विनम्रतापूर्वक अनुरोध हो। अब यही कुरा राख्दै मौका दिनुभएकोमा मान्य सभापतिज्यूलाई हार्दिक धन्यवाद दिन्छु। हस्।
धन्यवाद।